तपाईँले मैले गरिरहेको प्रार्थना चाहिँ कति चाहिँ डिफेन्सिभ बनिरहेको हुन्छ। अनि त्यो डिफेन्सिभ प्रार्थना भनेको चाहिँ कस्तो आफूलाई बचाउनको निम्ति, हामी जोगाउनको निम्ति गरिरहन्छौँ। त्यस्तो अगमवक्ताहरू, यस्ता यस्ता प्रभुका दासहरू जसले परमेश्वरको शक्तिशाली कामहरू गरे अनि घोषणा गर्दाखेरि उनीहरूले यस्तो मानिसले सोच्दै नसोचेको कुराहरू चाहिँ उनीहरूको जीवनमा अनि त्यो देशमा हुन खोज्यो। अनि कस्तो कस्तो अन्धकार र रूढी अनि विभिन्न प्रकारका अनिकालहरू अनि विभिन्न प्रकारका लडाइँहरूमा चाहिँ त्यो प्रार्थनाको शक्तिले गर्दाखेरि जहिले पनि जितिरहेको थियो। अनि आज तपाईँ र मेरो प्रार्थना चाहिँ कतिचोटि आफूलाई बचाउनको निम्ति भइरहेको हुन्छ। अनि त्यतिखेर तपाईँले मैले नभुल्नुपर्ने कुरा, याद गर्नु पर्ने कुरा चाहिँ यो हो कि हामीलाई आवश्यकता भएको कुरा चाहिँ यही हो कि तपाईँ र मैले चाहिँ कतिचोटि अधिकारका साथ त्यो आक्रामक तरिकाले प्रार्थना गर्नुपर्छ। डिफेन्सिभ होइन, कतिचोटि हामीले जोगाउनको निम्ति, बचाउनको निम्ति मात्र होइन, तर अब हामीले चाहिँ घोषणा गर्ने, अधिकार गर्ने प्रार्थना चाहिँ हामीले गर्नलाई खाँचो छ। हामी कुनै लडाइँ गर्ने छैनौँ, कुनै मानिसलाई दोष लगाउने छैनौँ, तर एउटा कुरा, अनि कुनै पनि गल्तीको हामीले दोष यो किन भयो, कस्तो भयो भनेर हामी भन्ने छैनौँ, तर एउटा कुरा हामीले भन्न सक्छौँ कि अधिकारको प्रार्थना जब तपाईँ र मैले गर्छौँ, कहीँ जानुपर्ने, तर एउटा तपाईँ आफ्नो बस्ने ठाउँमा जहाँ तपाईँ बस्नुहुन्छ त्यहाँ घुँडा टेक्नुहोस् प्रियहरू, अनि त्यहाँनिर अधिकारको प्रार्थना घोषणा गर्नुहोस्, एउटा आक्रामकको प्रार्थना घोषणा गर्नुहोस्, तर बचाउने खालको मात्र प्रार्थना आज हामीलाई गरिराख्नु उचित छैन। त्यही कारणले गर्दाखेरि प्रभुले तपाईँको जीवनमा प्रशस्त आशिष राख्नुभएको होस्। जय मसीह।